सार्नुपर्ने, गाईबस्तु आउने बेला भयो होला, बेलुका के हो, सब्जी कता के हो, बजार गर्नुपर्ने विभिन्न यिनीहरू थिए छन् र पनि हजुरहरूले अत्यन्त भक्तिपूर्वक जुन कथा श्रवण गर्नुभयो, म भगवान सर्वेश्वरसँग व्यासपीठमा एउटै अनुरोध गर्दछु, हजुरहरूको पनि सम्पूर्ण मनोकामना परिपूर्ण गराइदिनुहोस् भनिकन म सर्वेश्वर भगवानलाई अनुरोध गर्दछु। हाम्रो जुन सनातन धर्मको नीति छ, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैतिर हामीहरूको धर्मले के सिकाउँदछ भने अरू अरूले भन्दछन्, अरू अरू धर्मका व्यक्तिले भन्दछन्, आइतबार जाने व्यक्तिहरूले भन्दछन्, हामीहरू जो जो आइतबार आउँछौँ यहाँ तिनीहरूको मात्रै कल्याण होस्। शुक्रबार शुक्रबार जानेले भन्दछन्, हामीहरू जो जो शुक्रबार यहाँ भेला हुने गरेका छौँ उनीहरूको मात्रै उद्धार होस् भन्ने पनि छन्। तर हामीहरूको सनातन हिन्दू धर्मले अयम निजो परोवेति गणना लघु चेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम। हामीहरूको सनातन धर्मले त के भन्दछ भने अयम निजो परोवेति, यो मेरो यो अर्काको भन्ने त त्यो त लघु चेतसम, जसको सानो चित्त हुनेले मात्रै त्यस्तो भन्दछ अरे। उदार चरितानाम तु, जसको उदार चरित्र छ त्यसले भन्दछ वसुधैव कुटुम्बकम, यो सम्पूर्ण वसुधा, यो पृथ्वी हामीहरूको घर हो। हामीहरू जति पनि यहाँ विभिन्न जात जाति भाषा भाषी जति पनि छौँ, हामीहरू सबै नै हामीहरू एउटै ईश्वरका सन्तान हौँ। हामीहरू सबैको कल्याण होस्। हामीहरूका धर्म ग्रन्थले भन्दछ देव हौ शान्ति पृथ्वी शान्ति रापः शान्ति रोखदय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगमो शान्ति शान्ति रेव शान्ति सामा शान्ति रेति। पृथ्वीमा पनि शान्ति होस्, जलमा पनि शान्ति होस्, अन्तरिक्षमा पनि शान्ति होस्, सबै विश्व ब्रह्माण्ड सबैतिर सबैको कल्याण होस्। यो हाम्रो कति हामीलाई कति गौरव लाग्दछ हाम्रो सनातन धर्मावलम्बी भएर जन्म लिन पाएकोमा। भागवत त हामीले कथा त सुन्यौँ, तर भागवत सँगसँगै एउटा हामीहरू विशेष अनुरोध, हामीहरूका कतिपय समाजका चलेका यी अन्धविश्वासहरू हामीहरूले छोडेर जानुपर्दछ। एउटा अन्तिममा जाने बेलामा अलिकति हाँसेरै जाउँ। भागवतको कथामा को अनुसार के छ भने एउटा दृष्टान्त हामीहरूको के छ बानी, एक कानले सुनो एक कानले उडाइदियो, सुनो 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 सुनो, हिँडेर बाहिर निस्किसके पछाडि फेरि हामीहरूको जैसे थिए हामीहरूको पहिलेको जस्तै, हामीहरूकोमा कुनै परिवर्तन आउँदैन। एक समयमा के थियो भने नि एक ठाउँमा एउटा मुसो एउटा घरमा डुल्दै थियो अरे माथि धुरीमा। डुल्दा डुल्दै कहाँबाट बुर्क उफ्रिएर एउटा बलोबाट अर्को ठाउँमा यसो जाने उफ्रिने भएको, तल यत्रो टौमा, अब यहाँ भागवतमा त त्यो वस्तुको नाम भन्नै हुँदैन, त्यसलाई भनिन्छ हामीहरू अब जुन वस्तु चाहिँ खाए पछाडि एकदम बाटोघाटो यो पनि मेरो त्यो पनि मेरो भन्ने एउटा हुन्छ नि तरल पदार्थ, त्यो राखेको रहेछ यत्रो टौमा। त्यसको अर्को कोड नाम सेन्टाराम पनि भन्छन् है। त्यसमा कहाँबाट त्यो मुसो भ्यात्रक्क परेछ। परे पछाडि ऊ अब रुन लाग्यो, यसो हेर्छ खाइ नसक्न एकदम कस्तो गनाएको छ। अनि मलाई कसैले यहाँबाट निकाल्दै पनि हुन्थ्यो, यस्तामा डुबेर मर्नुभन्दा त बरु बिरालाको मुखमा परेर मरेको राम्रो गति परिन्छ, यस्तोमा परेर मर्न चाहिँ नपरोस्, मलाई कसैले निकाल्दै पनि हुन्थ्यो, कुनै बरु बिरालो आएर मलाई निकालेर खाइदिए पनि बरु धर्म हुन्थ्यो भनेर मुसो रुन लागेको। एउटा बाटोबाट ढाडे बिरालो जाँदो रहेछ, सुनेछ, बिरालो आएर खाइदिए पनि हुन्थ्यो भने त्यस्तो अब खुला आमन्त्रण, अब यस्तो अब कहाँ पाउन, एउटा मुसो खोज्नको लागि कति कष्ट गर्नुपर्छ, यहाँ मुसो स्वयं मलाई आएर खाइदिए हुन्थ्यो भन्दैछ। अब अनि यसो गएर पसेर हेरेको त्यो टौमा त्यो डुबेको रहेछ, पुरा त्यो सेन्टाराममा डुबिरहेछ मुसो, तरबतर गरिरहेछ। अनि बिरालोलाई देख्ने बित्तिकै भन्यो मलाई निकाल्नु, मलाई निकालेर खानु, बरु यस्तोमा डुबेर मर्नुभन्दा तपाईँको मुखमा हाम्रोका बाउ बराजुहरू अगाडि पनि सबै तपाईँकै मुखमा परेर मरेर वीरगति प्राप्त गरे, मलाई तपाईँकै मुखमा परेर हामीहरूको जातले नै पाएको, तपाईँहरूकै मुखमा परेर मर्दाखेरि हामीले मुक्ति पाउँछौँ, मलाई निकालेर खाइदिनुहोस्, तपाईँले बहुत धर्म हुन्छ भन्दाखेरि पर्खी पर्खी चिन्ता नगर म तँलाई निकाल्दैछु भनिकन मुसालाई निकालेछ। यसो निकालेर हेऱ्यो सबै पुरा भिजेको छ, यसको कसरी खानु, एकछिन अख्रो सुकाउनु पर्यो भनिकन अलिकति त्यहाँ ओभानो ठाउँमा राखिदिएछ मुसालाई। राखिदिएर यसो बसिरहेको मात्र त्यो मुसो त खुर्र कुदेर दुलाभित्र पस्यो। बिरालो पछि पछि गएर त्यो दुलामा गएर मुखमा यसो च्याएर लिएर, ऐ अघि के भनेको मलाई निकालेर खानु धर्म हुन्छ भनेको, अहिले किन आएर यहाँ जुवाभित्र पस्नु निस्की भनेपछि है अघि खाएको बेला के के भन्ने भन्ने भन्छ। त्यस्तो प्रकारको चाहिँ नहोस्। हाम्रो कथा पुराणहरू सुनेर कमसेकम कतिपय कुराहरू जुन छन् हाम्रो समाजका जुन अन्धविश्वास छन् तिनीहरूलाई हामीहरू फ्यालेर जाउँ।
भैया नमस्ते।